2020मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकपको छनौट अन्तर्गत पूर्वी एसिया छनौटमा खेलेका 5 खेलहरूमा पाँचै खेलमा विजय हासिल गर्दै नेपाल 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। प्रतियोगिताको अन्तिम खेल नेपालले शुक्रबार सिंगापुर विरुद्ध खेल्नेछ। यो भिडियोमा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र सिंगापुर कतिपटक आम्ने सामने भएका छन् र उक्त भेटमा कसले बाजी मारेको छ भन्ने विषय समावेश गरिएको छ। क्रिकेट इतिहासमा नेपालले सिंगापुरसँग मात्र दुईवटा टी20 खेलेको छ। टी20मा नेपाल र सिंगापुरको पहिलो भेट 2009मा एसिसी टी20 मार्फत भएको थियो। पाँचौं स्थानका लागि भएको खेलमा टस हार्दै नेपालले पहिले बलिङको निम्तो पाएको थियो। पहिले ब्याटिङमा उत्रेको सिंगापुरले भने 19.4 ओभरमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै मात्र 89 रन जोडेको थियो। 90 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको नेपालले भने 14.2 ओभरको खेल हुँदा मात्र एक विकेट गुमाएर टार्गेटलाई प्राप्त गरेको थियो। उक्त खेलमा नेपालको तर्फबाट विनोद दास र सञ्जम रेग्मीले समान 3-3 विकेट लिएका थिए। ब्याटिङतर्फ दिपेन्द्र चौधरीले 40 बलको सामना गर्दा 49 रन जोडेका थिए भने नरेश बुढारले 39 बलको सामना गर्दै 32 रन जोडेका थिए। त्यसपछि नेपाल र सिंगापुरको भेट 2013मा एसिसी टी20 मार्फत भएको थियो। उक्त खेल नेपालमै आयोजना गरिएको थियो। समूह चरणको खेलमा टस जितेर ब्याटिङ गरेको नेपालले टी20 क्रिकेटमा आफ्नो इतिहासमै पहिलो र अन्तिम पटक 200 रनमाथिको योगफल तय गरेको थियो। निर्धारित 20 ओभरको खेलमा 20 ओभर नै ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 210 रनको योगफल तयार गरेको थियो। ब्याटिङतर्फ नेपालका विनोद भण्डारीले विस्फोटक ब्याटिङ गर्दै मात्र 34 बलको सामना गर्दा 54 रन जोडेका थिए। यस्तै पारस खड्काले 44, ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले समान 30-30 तथा शरद विश्वाकरले 26 रन बनाएका थिए। 211 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको सिंगापुरलाई भने नेपालले 89 रनमै अल आउट गरेको थियो। खेलमा बसन्त रेग्मीले सर्वाधिक 3 विकेट लिएका थिए भने शक्ति गौचनले 2 विकेट लिएका थिए। एक दिवसीय क्रिकेटमा भने नेपाल र सिंगापुर हालसम्म 6 पटक आम्ने सामने भएका छन्। एक दिवसीय क्रिकेटमा भने नेपाल र सिंगापुरको पहिलो भेट एसिसी ट्रफी इलाइट मार्फत 2008मा भएको थियो। पहिले ब्याटिङमा उत्रेको सिंगापुरले 50 ओभरको खेलमा 50 ओभर नै ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 155 रन जोडेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपालले भने 40.5 ओभरको खेल हुँदा 4 विकेट गुमाएर लक्ष्यलाई भेट्टाएको थियो। सिंगापुर विरुद्धको उक्त खेल नेपालले 6 विकेटले जितेको थियो। एक दिवसीय क्रिकेटमा नेपाल र सिंगापुरको दोस्रो भेट भने ICC World Cricket League Division 5 मार्फत 2010मा भएको थियो। पहिले ब्याटिङमा उत्रेको नेपालले 50 ओभरको खेलमा 50 ओभर नै ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 180 रन जोडेको थियो। जवाफी ब्याटिङमा उत्रेको सिंगापुरले भने 47.5 ओभरको खेल हुँदा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै मात्र 164 रन जोडेको थियो। उक्त खेल नेपालले सिंगापुर विरुद्ध 16 रनले जितेको थियो। नेपाल र सिंगापुरको तेस्रो भेट भने एसिसी ट्रफी इलाइट मार्फत 2010मै भएको थियो। पहिले ब्याटिङमा उत्रेको सिंगापुरले 50 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै 216 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले मात्र 43.2 ओभरमा 3 विकेटको क्षतिमा टार्गेटलाई पुरा गरेको थियो। उक्त खेल नेपालले सिंगापुर विरुद्ध 7 विकेटले जितेको थियो। एक दिवसीय क्रिकेटमा नेपाल र सिंगापुरको चौथो भेट भने ICC World Cricket League Division 4 मार्फत 2012मा भएको थियो। पहिले ब्याटिङमा उत्रेको सिंगापुरले निर्धारित 50 ओभरको खेलमा 39.5 ओभर खेल्दै आफ्ना सम्पूर्ण विकेट गुमाएर 111 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले मात्र 24.5 ओभर खेल्दा 5 विकेटको क्षतिमा लक्ष्यलाई भेट्टाएको थियो। उक्त खेल पनि नेपालले सिंगापुर विरुद्ध 5 विकेटले जितेको थियो। एक दिवसीय क्रिकेटमा नेपाल र सिंगापुरको पाँचौं भेट भने ICC World Cricket League Division 3 मार्फत 2014मा भएको थियो। पहिले ब्याटिङमा उत्रेको नेपालले निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाएर 263 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको सिंगापुरले 21.4 ओभरको खेल हुँदा आफ्ना सम्पूर्ण विकेट गुमाएर मात्र 73 रन जोडेको थियो र उक्त खेल नेपालले 190 रनले जितेको थियो। नेपाल र सिंगापुरको एक दिवसीय क्रिकेटमा छैटौँ भेट भने एसिया कप क्वालिफायर मार्फत 2018मा भएको थियो। पहिले ब्याटिङमा उत्रेको सिंगापुरले निर्धारित 50 ओभरको खेलमा मात्र 151 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको नेपालले मात्र 28.1 ओभरको खेल हुँदा 6 विकेट गुमाएर लक्ष्यलाई भेट्टाएको थियो र उक्त खेल नेपालले 4 विकेटले जितेको थियो। यसरी नेपाल र सिंगापुर हालसम्म 8 पटक आमने सामने भएका छन्, जसमा 2 पटक टी20मा र 6 पटक एक दिवसीयमा रहेको छ र नेपालले सम्पूर्ण खेल जितेको छ। नेपाली क्रिकेट सम्बन्धी अझ नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।